के तपाईँ कहिले यस्तो व्यवहारिक ढाँचामा अड्किनु भएको छ जुन तोड्न असम्भव जस्तै लाग्छ? सायद यो कुनै नराम्रो बानी हो, बारम्बार दोहोरिने सम्बन्धको समस्या हो, वा कुनै आत्मिक सङ्घर्ष हो जुन फेरि फेरि फर्किरहन्छ। विश्वास गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। आज हामी इस्राएलको इतिहासको एउटा युगमा डुब्नेछौँ जसले हामीलाई पाप, परिणाम, पश्चात्ताप र मुक्तिको एक चक्र देखाउँछ जुन लगभग एक शताब्दीसम्म फैलिएको छ। न्यायकर्ता पुस्तकको अध्याय 10 को पहिलो पददेखि अध्याय 12 को 15औं पदसम्मको यो खण्डले हामीलाई मानव स्वभाव, परमेश्वरको धैर्य र साँचो पश्चात्तापको महत्त्वबारे शक्तिशाली पाठहरू सिकाउँछ। हाम्रो आजको मुख्य सन्देश यो हो। मानव हृदयमा पापतर्फको झुकाव र परमेश्वरलाई बिर्सने प्रवृत्ति हुन्छ। तर जो साँचो मनले उहाँतर्फ फर्किन्छन् तिनीहरूका लागि परमेश्वरको अनुग्रह सधैँ उपलब्ध रहन्छ। जब हामी न्यायकर्ता पुस्तकको अध्याय 10 खोल्छौँ, हामीलाई दुई न्यायकर्ताहरू तोला र याईरका संक्षिप्त झलक दिइन्छ जसले इस्राएललाई 45 वर्षसम्म अगुवाई दिए। तर त्यसपछि पद 6 मा हामी फेरि परिचित वाक्यांश देख्छौँ। फेरि पनि इस्राएलीहरूले याहवेहको दृष्टिमा दुष्टता गरे। यसले एउटा चक्रलाई स्थापित गर्छ जुन हामीले पहिले पनि देखिसकेका छौँ र फेरि देख्नेछौँ। इस्राएल परमेश्वरबाट टाढा जान्छ र मूर्तिहरूको पूजा गर्न थाल्छ। परमेश्वरले इस्राएललाई शत्रुहरूको उत्पीडन दिनुहुन्छ। त्यसपछि इस्राएल परमेश्वरलाई सहायता माग्छ र परमेश्वरले तिनीहरूलाई उद्धारको न्यायकर्ता उठाउनुहुन्छ। यो चक्रले मानव स्वभावको एउटा महत्त्वपूर्ण सत्यलाई प्रतिनिधित्व गर्छ। परमेश्वरको उद्धार र आशिष अनुभव गरेपछि पनि हाम्रो हृदयमा उहाँबाट टाढा जाने प्रवृत्ति रहन्छ। हामीले यो इस्राएलको इतिहासमा नाटकीय रूपमा देख्न सक्छौँ, सुरुदेखि नै आदाम र हव्वासँगै। हामीले यो मोशा यहोशूको समयमा पनि निरन्तर देख्छौँ। यदि हामी इमान्दार छौँ भने हामी यो आफ्नै जीवनमा पनि देख्न सक्छौँ। पद 1 देखि 14 मा इस्राएलको सहायता माग्ने पुकारप्रति परमेश्वरको प्रतिक्रिया प्रभावशाली छ। उहाँले तिमीहरूलाई पहिले बचाएका सबै समयहरूको सम्झना गराउनुहुन्छ र त्यसपछि भन्नुहुन्छ, जाऊ र तिमीहरूले रोजेका देवी देवताहरूलाई पुकार। जब तिमीहरू सङ्कटमा पर्छौ, तिनीहरूले नै तिमीहरूलाई बचाउन्। यो कठोर गालीले देखाउँछ कि परमेश्वरले हाम्रो आत्मिक बेवफाइलाई गम्भीर रूपमा लिनुहुन्छ। उहाँ अन्तिम उपायको मात्र परमेश्वर बन्न चाहनुहुन्न। जब हामीले सबै अन्य विकल्पहरू समाप्त गरिसकेका हुन्छौँ। त्यसपछि पद 15 र 16 मा साँचो पश्चात्तापको एक सुन्दर चित्र देखिन्छ। इस्राएलीहरू भन्छन्, हामीले पाप गरेका छौँ। तपाईँलाई जे ठिक लाग्छ हामीसित त्यही गर्नुहोस्, तर दया गरी अहिले हामीलाई छुटाउनुहोस्। तब तिनीहरूले तिनीहरूसित भएका विदेशी देवी देवताहरू फालिदिए र याहवेहको सेवा गरे। परमेश्वरतर्फ फर्कने यो साँचो कुराले उहाँको हृदयलाई उत्प्रेरित गर्छ अनि उहाँले इस्राएलको कष्ट अरू सहन सक्नु भएन। पवित्र शास्त्रले भन्छ। कथाले यिप्तातर्फ मोड लिन्छ जो जटिल पृष्ठभूमि भएका एक न्यायकर्ता हुन्। उनलाई शक्तिशाली योद्धा भनिएको छ, तर उनी एक वेश्याका पुत्र थिए र आफ्नै परिवारद्वारा अस्वीकार गरिएको थियो। परमेश्वरले इस्राएललाई उद्धार गर्न उनलाई चयन गर्नुहुन्छ। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरले प्राय अनपेक्षित व्यक्तिहरू मार्फत आफ्ना उद्देश्यहरू पूरा गर्नुहुन्छ। यिप्ता र अम्मोनी राजा बीचको संवाद अध्याय 11 मा देखिन्छ। यसले इस्राएलको इतिहासप्रति यिप्ताको ज्ञान र कूटनीतिक प्रयासहरू देखाउँछ। तर पद 30 र 31 मा गरिएको उनको हतारको प्रतिज्ञाले व्यक्तिगत त्रासदी निम्त्याउँछ। यसले हामीलाई चेतावनी दिन्छ कि परिणामहरू नसोची परमेश्वरलाई हतारमा प्रतिज्ञा गर्नु कति खतरनाक हुन सक्छ। यस कथाको अन्त्य इब्सान, एलोन र अब्दोन नामक तीन न्यायकर्ताहरूको संक्षिप्त उल्लेखसँग हुन्छ। उनीहरूको छोटो विवरण सम्झाउँछ। परमेश्वरका सबै सेवकहरूको नाटकीय कथा लेखिएको हुँदैन, तर तिनीहरूले पनि उहाँको योजनामा भूमिका खेल्छन्। म तपाईँसँग इमान्दार हुन चाहन्छु, मैले यो चक्र आफ्नै जीवनमा देखेको छु। धेरै पटक मैले आत्मिक जागृतिको आवश्यकता महसुस गरेको छु। यी समयहरू प्राय आशिषको अवधिपछि आउँछन् जब म सहज महसुस गर्छु र सतर्कता घटाउँछु। मलाई एउटा घटना याद छ जब मलाई क्यान्सर भएको पत्ता लाग्यो। त्यहाँ 3 महिनाको अवधि थियो जब म यात्रा गर्न वा सेवामा संलग्न हुन सक्दिनथेँ। म गर्न सक्ने एकमात्र कुरा घरमै बस्नु र शल्यक्रियाबाट निको हुन प्रयास गर्नु थियो।
तर त्यही बाध्यात्मक निष्क्रियताको समयमा मैले परमेश्वरलाई पुकारेँ र उहाँले मलाई पुनर्जीवित गर्नुभयो। उहाँले स्वर्गबाट ताजगी पठाउनुभयो र मैले उहाँको उपस्थितिलाई पहिले कहिले अनुभव नगरेको तरिकाले महसुस गरेँ। निदान हुनु अघि मैले परमेश्वरलाई असाधारण तरिकाले काम गरेको देखेको थिएँ। मैले संसारका केही सबैभन्दा ठुला सभाहरूमा प्रचार गरेको थिएँ र हजारौँ मानिसहरूलाई ख्रिस्टतर्फ आउन देखेको थिएँ। तर त्यसको परिणामस्वरूप म सेवामा यति व्यस्त भएँ कि मैले परमेश्वरसँगको आत्मीयता गुमाएको थिएँ। जसरी इसरायलीहरू बारम्बार परमेश्वर कहाँ फर्किन आवश्यक थियो, त्यसरी नै मलाई पनि उहाँ कहाँ फर्किनु आवश्यक थियो। मलाई फर्काउन क्यान्सरको अँध्यारो निदान आवश्यक परियो, तर जब मैले प्रतिक्रिया जनाएँ, उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। उहाँले मलाई भेट्नुभयो, पुनर्जीवित गर्नुभयो। उहाँको प्रेम साँच्चै अद्भुत छ। र त्यसो भए आजका लागि यो पदले तपाईँ र मेरो लागि के अर्थ राख्छ? हामी यी सत्यहरूलाई हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ? आफ्नो हृदयमा परमेश्वरबाट टाढिन सक्ने प्रवृत्तिलाई पहिचान गर्नु र आफ्नो आत्मिक जीवनमा सतर्क रहनु, विशेष गरी आशिष र आरामका समयमा। जब तपाईँलाई महसुस हुन्छ कि तपाईँ भटकिएको हुनुहुन्छ, परिस्थितिले तपाईँलाई परमेश्वर कहाँ फर्किन बाध्य पार्ने कुराको प्रतीक्षा नगर्नु। शीघ्र र साँचो हृदयले उहाँ कहाँ फर्किने निर्णय गर्नुहोस्। अनि याद राख्नुहोस् कि सिर्फ शब्दहरूभन्दा धेरै पश्चात्तापमा समावेश छ। इसरायलीहरूले मूर्तिहरू हटाए। तपाईँले आफ्नो जीवनबाट कुन मूर्तिहरू हटाउन आवश्यक छ? परमेश्वरसँग हतारमा प्रतिज्ञा वा बाचा गर्ने कुरामा सावधान रहनु। त्यसको सट्टा उहाँसँग निरन्तर दैनिक सङ्गति विकास गर्नुहोस्। यदि तपाईँको प्रभुप्रतिको सेवा सामान्य वा अप्रसिद्ध लागे पनि तपाईँ उहाँको ठूलो योजनामा भूमिका खेल्दै हुनुहुन्छ भन्ने कुरा जान्नुहोस्, जसरी कम ज्ञात न्यायकर्ताहरू थिए। अन्त्यमा म तपाईँलाई एक चुनौती दिन चाहन्छु। तपाईँ आत्मिक रूपमा बहकिरहेको सङ्केत कहाँ देख्नुहुन्छ? पूर्ण रूपमा परमेश्वरतिर फर्कन आज तपाईँले के गर्नुपर्छ? परमेश्वरको अनुग्रह अझै पनि उपलब्ध छ। तपाईँप्रतिको उहाँको प्रेम अपरिवर्तनीय छ। के तपाईँ यस खण्डमा इसरायलीहरू जस्तै परमेश्वर र तपाईँबीच आउने कुनै पनि चिज हटाउने निर्णय गर्नुहुन्छ? के तपाईँ उहाँको पूर्ण हृदयले सेवा गर्नुहुन्छ? उहाँको प्रेम र अनुग्रह साँच्चै अद्भुत छन् र ती तपाईँको लागि उपलब्ध छन्। अहिले